दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट मध्ये रवि लामिछानेबारे बुटोल अदालतबाट निकै ठुलो खबर आएको छ। आज फैसला आएको छ रवि लामिछानेबारे, यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कमाई खाने भाँडो गरेको भन्दै विद्यादेवी भण्डारीमाथि आक्रोश पोखेका छन्। यसबारेमा पनि विशेष अपडेट छ आजको समाचारमा। देशको राजनीति कतातिर जाँदैछ, अब सरकार ढल्ने सङ्केत देखिएको छ, किनकि सरकारले जुन सातबुँदे सहमति गरेर गठन गरेको थियो त्यो सातबुँदे सहमति कार्यान्वयन नहुँदा काङ्ग्रेसभित्रका नेताहरू आक्रोशित भएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ र आजको महत्त्वपूर्ण अपडेट रहनेछ। मानव अधिकार आयोगले निरीक्षण गरे लगत्तै बुटोल अदालतबाट निकै ठुलो खबर आएको छ आजको अपडेटमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी सम्बद्ध प्रतिष्ठान र फाउन्डेसनहरू व्यक्तिगत स्वार्थमा नभई पार्टीको आन्दोलन र समग्र हितमा केन्द्रित हुनुपर्ने बताएका छन्। मदन भण्डारी आश्रित स्मृति प्रतिष्ठानको नवनिर्वाचित अध्यक्ष प्रदीप कुमार गेवालीको शपथ ग्रहण कार्यक्रमलाई आज सोमबार सम्बोधन गर्दै प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहेका अध्यक्ष ओलीले स्थापित नेताको सम्मानमा खोलिएका र पार्टीसँग जोडिएका प्रतिष्ठान र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने स्पष्ट पारेका छन्। मदन आश्रित स्मृति प्रतिष्ठान तत्कालीन महासचिव मदन कुमार भण्डारी र तत्कालीन सङ्गठन विभाग प्रमुख जीवनराम आश्रितको निधनपछिको शोकको घडीमा जनताको बहुदलीय जनवाद जबसको वैचारिकतालाई अगाडि बढाउन 2050 साल जेठ 9 गते पार्टी निलयबाट खोलिएको हो। पछि पार्टीले मदन जयन्ती मनाउने सन्दर्भमा पनि पर्याप्त ध्यान नदिएको अवस्थामा व्यक्तिगत आधारमा मदन भण्डारी फाउन्डेसन खोलिएको थियो। अहिले फाउन्डेसनका गतिविधि र यसको नेतृत्वले आन्दोलनप्रति निष्ठा देखाउन छाडेको छ। यस्ता संस्थाहरू पार्टीसँग निष्ठावान हुनुपर्छ, पार्टी हित विपरीत प्रयोग हुनु हुँदैन। उनले सामाजिक अध्ययन, व्यक्तिको गुण वक्ता, निष्ठा र ज्ञानको विकासका साथै मानवीय चेतना र अनुशासन वृद्धिमा काम गर्न प्रतिष्ठानको नयाँ नेतृत्वलाई आग्रह गरे। प्रतिष्ठानका तत्कालीन अध्यक्ष प्रदीप नेपालको गत वैशाख 23 गते निधन भएकाले प्रतिष्ठानको यही साउन 23 गतेको 31औं साधारण सभाबाट नेकपा एमालेका उपमहासचिव गेवाललाई अध्यक्ष निर्वाचित गरेको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बाँके र बर्दियाका जनप्रतिनिधि र उद्योगी व्यवसायीले नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडानका लागि ध्यान आकर्षण गराइएको छ। प्रधानमन्त्री निवास बालुटारमा भएको भेटमा नेपालगञ्ज विमानस्थलमा आवश्यक पूर्वाधार विकास भइसकेकाले पश्चिम नेपालको 32 जिल्लाको हवाई सुविधा र व्यावसायिक श्रीवृद्धिका लागि नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई सेवा सञ्चालनको माग गरिएको हो। मागपत्र बुझेपछि प्रधानमन्त्री ओलीले आफू यसका लागि सकारात्मक रहेको र भारत सरकारसँग छलफल गरिने विश्वास दिलाएका छन्। उनले नेपालगञ्ज विमानस्थलको धावन मार्ग थप विस्तार र जमिन संरक्षण लगायत काममा चासो दिन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा शक्तिशाली सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनबारे पार्टीको पोजिसन क्लियर गर्न सकेका छैनन्। काङ्ग्रेस एमाले संयुक्त सरकारले संविधान कार्यान्वयनको एक दशकको अवधिका चुनौती र जटिलताको समीक्षा गर्दै गतिशील कार्यान्वयनका लागि समय अनुकूल संशोधनको एजेन्डा बोकेको छ। तर सरकार गठनको 13 महिना हुँदा पनि न त उनीहरूले संविधान संशोधन कार्यान्वयनको एक दशकको अवधिमा देखिएका चुनौती र जटिलताको समीक्षा गर्न सकेका छन्, न त संशोधनका लागि पार्टीको आधिकारिक लाइन नै प्रष्ट पार्न सकेका छन्। संविधान संशोधनका लागि अन्य दलहरूसँग छलफल गर्नु त परको कुरा, संविधानका कुन कुन धारा संशोधन गर्ने भन्ने विषयमा समेत औपचारिक निर्णय गर्न काङ्ग्रेस एमाले चुकेका छन्। नेपाली काङ्ग्रेसले सरकार गठन भएको 12 महिनामा आएर संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने निर्णयसम्म गरेको थियो। तर सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले यसबारे औपचारिक निर्णय गरेको देखिँदैन। काङ्ग्रेसले संविधान संशोधनका लागि एक कार्यदल गठन गर्ने निर्णय गरेको एक महिना नागिसकेको छ, तर कार्यदल गठनको कुनै सुरसार गर्ने भने गरेको छैन। असार 16 देखि 23 गतेको केन्द्रीय समिति बैठकबाट नेपाली काङ्ग्रेसले कार्यदल गठन गर्ने निर्णय लिएको थियो। बैठकले पहिलो निर्णयमै संविधान संशोधनको विषय समेटेको थियो। संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन नेपाली काङ्ग्रेसले एक कार्यदल गठन गर्ने निर्णय गरेको छ। दर्शक महानुभाव, रूपन्देही जिल्ला कारागारमा रहेका रवि लामिछानेले आफ्नो जमानत रकम बुझाउने निवेदन दिए लगतै आज सुनाइ भएको छ। त्यो सुनाइ हामी केही मिनटमै प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला रवि लामिछाने बसेको कोठामा झ्याल समेत बन्द गरिएको छ। मानवाधिकार आयोगको निरीक्षणबाट सुरु गरौँ। राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राखिएको भैरवा कारागारको अनुगमन गरेका छन्। अनुगमनपछि मानवाधिकार प्रतिनिधिहरूले कारागारभित्र आधारभूत सुविधाहरूको अभाव रहेको टिप्पणी गरे। राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता लिली थापाले क्षमताभन्दा अत्यधिक सङ्ख्यामा कैदीबन्दी राखिएको, कारागारभित्र पर्याप्त शौचालय नरहेको र भएका शौचालयको अवस्था पनि जटिल बनेको उनको भनाइ छ। त्यस्तै रविलाई राखिएको ब्लकभित्र झ्याल टालिएकाले राम्ररी हावापास हुने अवस्था नदेखिएको, कोठामा एउटा चाइनिज र अर्को पार्टी प्यालेसमा प्रयोग हुने ठूलो गरी दुईवटा पंखा रहेको जानकारी दिन्। थापाले भनिन्, उहाँ बस्ने कोठामा पंखा छ तर झ्यालहरू टालिरहेको छ। जेल प्रशासनले सुरक्षाका लागि टालिएको भन्नुभयो। हाम्रो आग्रहपछि त्यसलाई खोल्न तयार हुनुभएको छ। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गरेको निवेदनमाथिको बहस अन्ततः सकिएको छ। यतिखेर सरकारले प्रतिशोध रूपमा प्रतिशोध साधेको भन्दै रासोपाका नेता कार्यकर्ताहरूले हस्ताक्षर सञ्चालन गरिरहेका बेला यता भने रवि लामिछानेले थुनामुक्त रहेरै आफ्नो मुद्दा लडिरहन पाऊँ भन्दै र आफ्नो भागमा परेको 2,74,84,000 रुपियाँ जमानत राखेर आफू रिहा हुन पाउनुपर्ने भन्दै उनले निवेदन दिएका थिए। न्यायाधीश नारायण प्रसाद सापकोटाको 10 नम्बर इजलासमा परेको पेशीमाथि बहस सकिएर आदेश लेखनको काम भइरहेको अदालत स्रोतले जानकारी दिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा छन्। उनले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते सोमबार निवेदन दर्ता भएको थियो। उनको निवेदनमा सुनाइका लागि 10 नम्बर न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको र बहस सकिए पनि आदेश नआएको रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले जानकारी दिए। न्यायाधीश सापकोटाको इजलासको दोस्रो नम्बर लामिछानेको निवेदनको सुनाइ हुने गरी तोकिएको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापत 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उच्चको अदालतको आदेशलाई सर्वोच्चले समेत सदर गरिदिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार बने यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरू नै सत्तामाथि आक्रोश व्यक्त गर्दै आएका छन्। कसैले वर्तमान सरकारलाई संसदमा पहिलो र दोस्रो ठूलो दल मिलेर बनेकाले असंवैधानिकताको संज्ञा दिने गरेका छन्। यस्तैमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले गठबन्धनलाई भ्रष्टाचारी जोगाउने हेतुले बनेको सरकार भन्दै यसलाई बारम्बार यसमाथि प्रश्न उठाउँदै आएको छ। अर्कोतर्फ काङ्ग्रेस एमाले गठबन्धनबाट निर्माण भएको सरकारले साना दलहरूलाई कमजोर पार्न थ्रेसहोल्ड बढाउन समेत समझदारी गरेका थिए, जुन वर्तमान सरकार निर्माण हुँदै गर्दा गरिएको सात बुँदे समझदारीमा समेत यो विषय अटाएको थियो। यद्यपि यो विषयमा विपक्षी दल माओवादी केन्द्रसहित साना दलहरूले आपत्ति जनाए, तर समग्रमै सात बुँदे सहमति कार्यान्वयन गर्न नसकेका सत्तापक्षीय दल काङ्ग्रेस एमाले साना दलहरूलाई अझै टार्गेटमै राखेको छन्। यस्तैमा निर्वाचन आयोगले राजनीतिक दल मूल्याङ्कन कार्यविधि 2082 को प्रस्ताव पठायो। यो विषयमा सुझाव माग हुँदा त्यसको समय सीमा सकिनु एक दिन अघि मात्रै माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा विपक्षी 9 दलको बैठक बसेको छ। सिंहदरबारमा बसेको 9 दलको बैठकले मुख्य दुई ठूला दलले समर्थन स्वार्थ अनुसार साना दलहरूलाई नियन्त्रण गर्न आयोग मार्फत ऐन ल्याउन खोजेको निष्कर्ष निकालेका छन् भने आवश्यक परे सङ्घर्ष गर्ने निष्कर्ष निकालेका छन्। संविधान अनुसार विधायकी अधिकार संसदमै निहित हुन्छ, तर निर्वाचन आयोगले राजनीतिक दल मूल्याङ्कन कार्यविधि 2082 मार्फत साना दलहरूमाथि नियन्त्रणको प्रयास भएको भन्दै दलहरू एक ठाउँमा उभिएका छन्। उनीहरूले निर्वाचन आयोग मार्फत अघि बढाइएको यो कार्यविधिलाई संविधान विपरीत भनेका छन्। सत्तापक्षबाट बारम्बार नियन्त्रण र अङ्कुश लगाउने प्रविधिमाथि विपक्षी कित्ताबाट त्यसको प्रतिरोध हुँदै आएको छ। वर्तमान राजनीतिक दल सो मूल्याङ्कन कार्यविधि 2082 को मस्यौदामाथि सुझाव प्रस्तावपछि पनि विपक्षी 9 दल एकाकार भएर प्रतिरोधमा उठेको देखिन्छ।